उताको त्यो सुरुको उसमा चाहिँ मजाले फलेर रहेछ क्या नि। आलु खन्दै। यो फेरि उस भयो के, गोरो पनि बेसरी पातलो पातलो भयो टाढा।
आलु खाने त नि थाकिन्छ कि।
ऊ एक डोको आयो उताबाट, एक डोको। जाऊ, एक डोको खनिसके, एक डोको खनेर नि फल्ला गरे। कस्तो गड्याङ गुडुङ गरेको है, ठुलो पानी पर्छ क्या हो। अँ के आमा, खनेर हेरे नि हुन्छ त। गड्याङ गुडुङ गरेको ऊ ठुलो मम्मीको आलु भर्याङ मुनि, भर्याङ मुनि हेरेर आइहाल नि त। म त लुगा धुन जान्छु भनेर त धुन गइनँ क्या, गड्याङ गुडुङ गरेको त।
कहाँ फल्दो हो?
त्यो है।
ए, त्यो त साथै पछि त रोपेको।
त्यो अगाडि त कस्तो मजा। उताको। अँ, त्यो त नि धेरै एक डोको फल्यो रहेछ। अंशु किराले आएको। आज अंशुलाई डढेको चाउचाउ बनाइदिएको, कस्तो भयो?
गाउँतिरको चौचौ किरा जस्तो। अंशु। हुन त बुझेन नमरेको के?
अँ, के बिचरा पल्लो यो त बढ्नै बाँकी छ नि यो त। यो त बढ्नै बाँकी हो के? यो त त्यत्रो त्यत्रो त हुन्थ्यो होला। अँ, म कपडा धुन जान्छु भनेको हे रमाइलो लाग्यो के। गराएँ, तर ठुलो ठुलो फलेको चाहिँ गराउन पाइनँ क्या। म यता पहिला ठुलो मम्मीकोमा आएको थिएँ नि, यता हेर न, ठुलो मम्मीको पनि ठुल्ठुलो छ, उता भर्याङ मुनि हेर न। यो अहिले चाहिँ यताकोले हो कि, त्यो बढ्न नपाएर हो सानो भएको।
यस्तो त छ।
यो तर यहाँ चाहिँ के भयो, माटो के भयो कि कसो तल गहिरिन पाइनँ के।
पछि त ओरेको।
बजैले पनि आलु नखन्ने भन्दा नि त खन्नु लाए। त त्यो दबाई खाँदा त खासै उस हुन्न, काम गर्छ क्या त्यसले।
बुढा भएकोले त हेर्नु त।
अँ, फलेछ नि।
बुढा नभएर हो।
कत्रो फले रहेछ, ठुलो यत्रो यत्रो फलेको क्या। अँ, यो सेतो आलुले डल्लो आलु यत्रो यत्रो फल्दो रहेछ डल्लो, निलोले फेरि लाम्चो लाम्चो फल्दो रहेछ क्या। अरू भन्दा नि पहिला त्यो चना छामाएर के, हामीले त्यो उता परे घरको तल एउटा उसमा लगाएको, एउटा पाटामा लगाएको, छक परेको के। यत्रो यत्रो सानो गरामा आलु लाएर कति खाने होला गाउँमा। अब ठुलो ठुलो पाटामा रोप्ने अनि ठुलो ठुलो धेरै धेरै खन्ने के अरे, कति खाने होला यतिको सानो गरामा लाएर भनेर छक परेको छ।
निलोको झन् बुटै छैन।
अब त यहाँबाट निलो हो छामा त खनम त बज्यो, निलो कस्तो रहेछ हेरौँ। रमाइलो छ। अँ, डोको आउनु। तर आफ्नो त आएको हो नि छामा अलिअलि त। म खनेको भिडियो गरिदिन्छु र अहिले उहाँ उता।
आयो है, खेतको आलु आयो।
तिमीहरू गफ गर, त्यही गफ गरेको मिठो हुन्छ, मजा आउँछ गफ गरेको सुन्नु। तर आज त पानी त यस्तो गड्याङ गुडुङ गर्दा त ठुलै पानी पर्ला जस्तो छ। आकाश गड्याङ गुडुङ अँध्यारो भइसक्यो। है, फले रहेछ है, ओहो। त्यहाँ फेरि
फले रहेछ नि फेरि, के गर्ने? सेतोले नफले नि निलोले फलेछ।
भइहाल्यो।
होइन, यति जति बुट्टा छ त्यतिले अलिअलि फले त हुन्छ। काट्यो
के गर्नु आलु नि नछिपेको राख्ने त।
बोजूले त बरु पातलो मित्र लफक्क गर्न पाएको हो नि, ल्याइदिउँ र बोजू।
मेरो दिनुपर्छ कि के हो नि? मेरो लाउँछौ?
हो भन्छ,
त्यो काटेकोलाई नि त्यहीँ हाल्ने हो, मुसाले खाएकोलाई नि त्यहीँ हाल्ने हो। पछि फेरि अहिले यहाँ पानी आयो भने कसले उठाउँछ?
अनि पछि छाट्ने नि।
मुसा
यो आलुलाई ल्याएर उहाँ पर खनाइदिएर आउँछ,
म खनाउँछु कि
खन्दै गर नि हुन्छ
म खनेर आउँछु।
टोकोमा गएर। तर यस्तो खन्न नि ठिकै हो नि छ्यामा, खनाइहाल्यो पछि उस गर्नुभन्दा त।
होइन कि पानी आएन कसले टिप्छ कि?
अँ फेरि ऊ आमातिर जान्छ कति फलेर चाहिँ। अँ ए आउँछु आउँछु, एकछिन त्यहाँ बस न एकछिन। ऊ त फुलको बुट्टा थियौँ, फुलको बुट्टा थियौँ। कति फलेछ आमा यता? अहिले त फलेछ क्या है?
निलो तराले त
हेर्दा त राम्रो कति निलो झन् राम्रो देखिने के। अँ बोजूले नि खन्न लगाइछन् भनेको, बोजूलाई नखन्नु भने त खन्न लगाइछन् भनेको आमा। के गर्नु त एउटा केटीले पसिना खुलखुल भयो भने त, पसिना खुलखुल भयो भने त खन्न आएको।
पसिना खुलखुल भयो अरे है।
अँ पसिना खुलखुल भयो भन्छ र आएको खन्नु भने के अरे पसिना पसिना चुहिँदै आँखामा गएर आँखा पिरो न पिरो हुँदै गर्दो अरे क्या।
के हातले पुऱ्याउनु
ऊ हेर नि यस्तो गराङ गर्नु लाग्यो त। अनि
होइन कि भोलि खनि नै हुन्छ कि के गर्ने?
कति डोको लगायो छामा? दुई डोको होइन, दुई डोको हो क्या, तर फलेकै रहेछ एउटा उसले।
म त 3 डोको होला नि 3। के भन्छ अहिले?
कति
बहिनी आउनु त टाइम छ अझै, म आज छिटो आएर
आउँछु छिटो आएर
ए भेट्टाउला अब यसो चालको ढङ्ग त
एउटा मात्र फलेको। त्यो छ्यामाहरूको त त्यो छ्यामाको त छेउको डोरामा फल्यो, यतापट्टि त उसो गरेर यस्तो गर्न पो ठिक हुँदो रहेछ त आमा।
किन हो त्यो
कसो गर्नु
त्यो डोकोमै खन्यो, यसरी उस गरेर खनायो, पहिला त पाटैभरि खनायो अनि पछि बोतल त भन्दा त
माटो झार्नुको लागि गरेर नि टाढा भएको कहिले टिप्ने कहिले लाने कहिले खनाउने भन्ने त
ल
छिटो छिटोको काम गर्ने।
तोरी पनि कस्तो मजाको भएको त। आउँछ निवेदलाई यो फुलमा फाल्थ्यो भने के गर्थ्यो होला, खेलाउँथ्यो के गर्थ्यो होला यहाँ।
मैले
अँ मजालाई
कोप्लाई चाहिँ के गर्ला है आयो हातले।
त कोप्छ होला है, चप्पल आएको भयो,
उता जति थुप्रो थुप्रो नपुग्यो
तर फल्न तारिहाल्दा त फल्यो रहेछ।
आलु यस्तो जरा लानु फुल्छ रे।
भयो सामान
ए बुटी बुटी नसर्ने जरै नमिलो फुल्ने नसर्ला।
त्यतिको त कपडा नि
मेरो कपडा यो त सबै निवेदले हो, यो पनि निवेदले हो।
ढुलो भयो भने भर्खर क्या।
अब फेरि अब त गर्मी महिनामा त यसले चाहिँ फल्यो होला है जस्तो छ यो बुट्टाले चाहिँ। हेरौँ कति फलेछ।
सबै
फल्यो रहेछ त।
दुईवटा पात है दुईवटा बाटो लाटा कस्तो हेर न पोल्किएपछिको आलु नसा टिक्ने कि नटिक्ने भन टिक्ने माथि हुन्छ कि टिक्ने।
ल हरियो भइसक्यो।
पहिला अब त्यसलाई खनाएर आउन।
के भोलि त गर्ने त।
भोलि भयो।
यो
खै त्यति फलेर चाहिँ कि अहिले त
उता पनि थियो कि
ऊ यता आउँछ।
उता पनि
म फेरि अब यता गएँ, यता गएँ, यता। ओके, अनि त नि आलु खान्छु भनेर खन्न दिन्न। अब म यता उता गर्दै बस्छु। फलेर रहेछ नि फेरि अलिअलि त।
बाक्लो बुट्टा त थुप्रो हुन्छ त नि।
आउँदो रहेछ।
भान्नुको त बाक्लो बुट्टा त।
अंशुलाई पनि रमाइलो भएर अंशुले नि हेरिराखेको छ।
कत्रो फलेर हेर्न।
फलेकै रहेछ नि भन्छ।
आमालाई मैले खन्छु भनेको भोलिकै आफैले आरामले खान्छ नि के।
ऊ त त्यो किराले खाँदैछ।
किराले खाएको।
खेल्न खन्न रङ्ग लगाएर योहरू सब पहिलाको भएको सबै साँगुरो भयो।
उनीहरूले त
अब त गर्मी महिनामा त गन्जी लाउनु पर्यो।
करती आफूले नलाएर नखाएर भए पनि केरातीलाई गर्नुपर्छ। केराती भनेपछि त त्यही हो।
म खनाएर आइदिन्छु है। माटो पनि आयो, रङ्गै लाग्ने फले रहेछ तर आलु त पातलो।
उता भयो भने त यहाँ कति फलेछ नि यहाँ हेर, कत्रो कत्रो त।
अँ ए अँ त नि, उता त्यो आमाले उता लगाएको थिएँ, त्यत्रो फलेको त झन् कति फल्दो रहेछ, कस्तो मजाले फलेको।
त्यहाँ त कहिले नै नलाएकोमा लाएर होला फेरि फलेको नि।
त्यति ठाउँबाट एक डोको आयो भने चाहिँ त उताबाट त मजाले फलेको नि।
ए एउटा बुट्टाले यतिर फलेपछि त फलेको भयो नि। ढोस्को जस्तो यो काटेको थिएँ केही दिन
सबै उस गर्ने अरे, सबै पछि छापेर यसलाई कहाँ राख्ने अरे।
खाना खाना बुटै नभएर हो त्यो।
तर आउँछ कि अझै उस त यहाँसम्म कि यहाँसम्म अरे खाना
हो त्यो तलसम्म हो।
यहाँसम्म नि भनेपछि त आउँछ कि अझै एक डोको त, एक डोको त।
4 7 8 9 सानो सानो छ त्यो
कुनैले उस गरेन, उम्रिँदै उम्रिएन, साह्रै टाढो भयो नि छैन।
मलाई टाढो
कति के अरे छामा
अल्छी लाग्ने जस्तै हुन्छ।
गर्दा गर्दा त बोझै नै बढाएर धुलै धुलै भयो। अब सबैले खनेर कपडा
बजाइनु धुलो भयो त गर्दा गर्दा त काम गर्दा गर्दा त जातलाई कुकुर
हुन त खन्ते हुन्छ,
म त उकाइदिनु ए छैन।
हुन त आधालाई राखेर के गर्ने नि।
ऊ त एउटा छ त, त्यो एउटा म्याचेको र हो त्यही। यो त पछि उस गरेको पछि यसको त मासै पुगेको छैन अनि।
बसेको थियो अरे, के पनि त त्यो।
ड्राइभरको गल्ती के भन्नु जस्तो लाग्थेन।
ड्राइभरको गल्ती हो। के अरे नाइट बस रहेछ। रातिको कति बजेर 2 बजी भनेको है? अरे बजी हुन्छ।
एउटा त्यो उसको त आफूको बुढा मरेको हो, त्यो रुन्थ्यो है हात उसो गरेको।
अँ त्यही मान्छे छ है, त्यो बुढो माथि
सुरुमा बोल्दाखेरि त ठिकै गरेर बोल्यो, पछि त रोयो अरे, बोल्दा बोल्दै रोयो।
आफू त्यसरी बाँचिरहेको थियो यार।
फेरि हो होला नि छोराछोरीहरूले हो त्यो फोरेकै हो त।
त्यसरी
तर फलेको अहिले त आलुलाई यो नफलेको भन्दा मिल्दैन।
हो।
ओके राम्रो फलेर रहेछ त। किन लाँदा लाँदा पल्टी त के अरे खस्ला त चुल्लीमा नगरेर फेरि। आलुको भारी, आलुको भारी। अब धेरै यहाँ यसरी राख्नु त हरियो हुन्छ होला। यसलाई त फन्कुलाउनु। त्यही त नि के उस गर्न दिन पर्थ्यो। मासु पुग्दैन, मासु मासु।
खै के को मासु पुग्दैन, के को जरा के छ र मासु पुग्दैन क्या?
सानो सानो गेडा पनि छैन।
के बात
ए छेमाको त यतातिर त सानो सानो उस त थियो है। हुन त त्यो त उस गरेको
दुधको भाँडा
हुन्छ है। अहिले भात खाने हो क्या, भोक लागे पनि आज आलु फ्राई हुन्छ। अँ बुझ्यौ बुझ्यौ, आज आलु फ्राई हुन्छ। अब होमवर्क गर। साइज अनि जान लाएर रमाइलो भयो कि नरमाइलो? भन न एन्सर।
भन्दिनँ।
चालिस रे है, 40 भन्नु कि के भन्नु?
साइज साइज अँ
साइज साइज
साइज केबिन निष्ठालाई बेसरी मिल्छ। अनि अस्ति नै एक दिन त केबिन त नबोलेको त घर गएर त रोयो अरे। केबिन नबोलेर अनि घर गएर रोयो अरे।
साइज हो।
अनि मसँग केबिन बोलेन भनेर अनि फेरि स्कुलमा ल्याएर मिलाइदिएको अरे, बोल अब बोल भनेर। अनि अस्तिदेखिको रिजल्ट हुँदाखेरि भनेको थियो कि त्यसको उसको साइजको कसले त्यहाँ पढाउँछ। स्कुल चेन्ज गर्ने पनि अब यिनीहरू त एप्लाई गरेको छ, मिल्न लाग्छ, त्यही भएर।
घर त रुए अरे, स्कुलमा त रुएनन्। अब साथीहरूलाई छोडेर जानु पर्यो भनेर नि।
आमा र आफू जाने
आमा उ छ बा बजेको हेर त्यो आलु। छोरा र छोरी छन्, छोरी त ठुलो छ, अंशु जत्रो छ छोरी चाहिँ। अनि जानेहरू सबै बा चाहिँ भयो कि अब आफूहरू मात्रै जाने होला नि। त्यसले किरा पायो ऊ त्यो चराले। कस्तो राम्रो मजाले फुल्यो। होइन, पहिलाको फलेको त यता टिछामाले खने जति पो थियो होला त पहिलाको आलु त। काली छामाले लाउ भनेको होइन नि त, कि कसले अरे? बिजुली अफिस पनि खासै मान्छे हुन्थेन र त्यो फर्महरू बुझाउने के के गर्ने भएर धेरै मान्छे भयो होला। डोरो आलु त्यसपछि खनेर भ्याइन्छ। ओके, ओ कस्तो मजाले है यो डोरोमा त झन् कस्तो मजाले फलेर रहेछ। तर यो है नपत्याउँदो हुन त बजै फेरि त्यो बाक्लो बुट्टा भएको भए फेरि फुल्थेन कि के थाहा, फल्थेन होला।
के थाहा।
आमा त आलु खनेर अझै खनम खनम लाग्थ्यो होला, सिद्धिन लाग्यो।
ल थियो नि।
बजैलाई नि रङ्ग लाग्थ्यो आज त।
ल थियो नि।
ओ यो कति डर लाग्दो हुन्छ कि यो त। तिमी यो त यहाँ त कहाँ हुन्छ र उसमा हुन्छ, छमर्के त ठुलो खालके। पानी पऱ्यो भने त आयो भने भयो।
पानी पर्ने होइन क्या, त्यो गाह्रो नै बाटो।
अब लास्टमा ए पुग्दो रहेछ एक डोरो त, ए एक डोको त।
यो हेरौँ है त, सारेको आलुले कस्तो उस गरेर रहेछ। छ्यामाको बारीमाको ल्याएर सारेको कस्तो रहेछ। यो के यताको फलेर रहेछ त्यसले पनि। ए यता आमाले त यता सबै निले निले लगाएको रहेछ नि, सेतो नलाएको रहेछ नि।
यो सारेको कस्तो हुन्छ?
ए पत्रो ठुलो त्यति त होला नि, फेरि त्यही दुईटा होला। छ तिनवटा। ए बाप्रे फलेर रहेछ त एउटै उसले त। यो पालि आलुले एउटैले धेरै फलेर उस भयो के, न त अन्त बुट्टा त कति थोरै थियो, त्यत्रो मजाले फल्यो। ए पाँचवटा रहेछ अझै, पाँचवटा फले रहेछ ठुल्ठुलै। सारेकोले पनि फल्दो रहेछ। ल भोलि ठ्याक्क डोको भरिन्छ कि भनेर भनेको परियो। खन्नेलाई पनि मजा, हेर्नेलाई पनि मजा भनेपछि। ल भोलि नै लाउने?
उसो गर्नु भोलि नै ल्याए पर्नु
म त भोलि त चिप्लेर लाउने। पहिला हामीले आलु अलिअलि फल्दा नि फलेछ भने हामीले फले छैन भन्ने गर्थ्यो के अरे। योपालि फलेको फलिन फल्यो कि फलिन रे आमा योपालि आलु?
यस्तो खाना छ यस्तो
हामी योपालि आलु फल्यो कि फलेन?
है। पहिला त आलो नि खोलेछ र खोलेछ त।
होइन कि हामीले त जहिलेसुकै पहिला पहिला उस गर्दा नि फल्यो भन्थ्यौँ त, तिमीले फले छैन भन्थ्यौ त।
दिएछ सुनेन दिए। खोलेछ खोलेछ।
कस्तो मजाले फल्यो त नि।
स्कुलमा खोलेको छैन भन नि त अर्को साल हामी फल्दैन खोलेछ भन्नुपर्छ।
सिद्ध्यो आलु। ल बजे थाक्यो होला बजे आलु खनेर? थाक्यो बजे? आलु खनेर थाक्यौ? ठ्याक्क डोको पेरे नै रह्यो।
भरिहाल्यो त
हेर्दा सर्लकै राम्रै होला जस्तो है।
यसो त ठिकै नि नमाथि यसो माथि अनि डल्ला यसरी
ल अचानक आज 81 आलु पनि खनिसक्यो, भ्याइयो।
अब त यो
अझै आधी आधा खन्ने आधी भोलि खन्ने भन्दा भन्ने।
पकाउने भन्ने।
अब चाहिँ ठिक्क टाइम भयो। अब छ्यामाले चाहिँ कपडा सपडा फेरेर खाना पकाउनु ठिक्क हुन्छ। बोजूले नि अब थाक्यो, एकछिन बसेर कपडा फेर्ने।
भोलि धुलो त फेरिहाल्छु।
यो उस कहिले उखाल्ने त फेरि तोरी पुरा उस भएपछि पहेँलै उस भएपछि सुकेपछि। ल आलु खनेर भ्याइयो।